Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 4 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो च्याप्टर 4 अन्तर्गत पार्ट 3 भिडियो रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हाम्रो क्वेसन नम्बर 6 मा भनेको छ 8, 9 र 10 उमेरका बालबालिकाहरूलाई रु 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति कति रुपैयाँ पाउलान् भन्ने हामीलाई क्वेसन छ। यसलाई हल गर्छौँ हामी क्वेसन नम्बर 6 को। यहाँ 8 वर्षको बालकले पाउने रकम 8x मानौँ। त्यसै गरी 9 वर्षको बालिकाले पाउने रकम 9x र 10 वर्षको बालिकाले पाउने रकम 10x। किन यसरी मानिएको भन्दाखेरि उमेरको अनुपातमा उनीहरूले रकम पाउने भनेको छ है त। अनि जम्मा रकम कति छ? 216 रुपैयाँ। प्रश्नअनुसार के हुन्छ भन्दाखेरि तिनैजनालाई 8 वर्षको, 9 वर्षको र 10 वर्षको यिनीहरूले पाउने रकमलाई जोड्दाखेरि कति हुन्छ? 216 भनेको यो 8x, 9x र 10x जोड्दाखेरि कति हुन्छ? 27x is equal to 216। अब यक्सको मानको लागि 216लाई 27ले डिभाइड गर्दाखेरि कति हुन्छ? 8 हुन्छ। 8 वर्षको बालिकाले पाउने रकम भनेको कति हो त? 8x छ हैन। 8 इन्टु यक्सको मान कति आएको छ? 8, 8 8 जा कति हुन्छ? 64। त्यसै गरी 9 वर्षको बालिकाले पाउने रकम भनेर लेख्नु पर्यो। त्यो भनेको के हो? 9x। 9 into x भनेको 8 छ। 9 8 जा कति हुन्छ? 72। त्यसै गरी 10 वर्षको बालिकाले पाउने रकम is equal to 10x हुन्छ है त। 10x भनेको 10 इन्टु 8 गर्दाखेरि 80 रुपैयाँ चाहिँ पाउँछ। यसरी हामीले क्वेसन नम्बर 6 को कलाई गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 6 को खलाई गर्छौँ। यहाँ विपिन, अमृत, आशिषले 2:5:6 को अनुपातमा लगानी गरी एउटा व्यवसाय सञ्चालन गरे। एक वर्षपछि उनीहरूले रु 65 लाख आम्दानी गरे भने प्रत्येकले कति कति रकम आम्दानी गरे होलान् पत्ता लगाउनु पर्नेछ। क्वेसन नम्बर 6 को ख अब हामी गर्न सुरु गर्छौँ। यसमा यहाँ विपिनको आम्दानी 2x मानौँ, किनभने उस अनुपातमा हेर्दाखेरि विपिनको आम्दानी कतिमा छ त कति छ भन्दाखेरि 2 छ हैन। अमृतको आम्दानी कति छ? 5 छ भनेपछि 5x, आशिषको आम्दानी 6x, जम्मा आम्दानी कति छ? 65 लाख। प्रश्नअनुसार 2x plus 5x plus 6x तिनैवटालाई जोड्दाखेरि कति हुन्छ त हाम्रो? 65 लाख। यो भनेको यसमा अब हामीले 2x plus 5x plus 6x गर्दाखेरि कति हुन्छ? 13x, 13x is equal to 65 lakh. अब यक्सको मानको लागि 65 लाखलाई हामीले डिभाइड गर्नु पर्यो 13ले। 13ले डिभाइड गर्दा कति हुन्छ त? यक्सको मान आउँछ 5 लाख। अब विपिनको आम्दानी भनेको 2x छ। 2 इन्टु यक्सको मान 5 लाख गर्दाखेरि 10 लाख चाहिँ विपिनको आम्दानी रहेछ। त्यसै गरी अमृतको आम्दानी भनेको 5x छ। 5 इन्टु यक्सको मान 5 लाख भनेको कति हुन्छ त? 25 लाख हुन्छ। त्यसै गरी आशिषको आम्दानी भनेको 6 इन्टु यक्स भनेको 5 लाख छ। 6 5 चाहिँ कति हुन्छ? 30 लाख। 30 लाख चाहिँ आशिषको आम्दानी रहेछ। हामी यसरी क्वेसन नम्बर 6 को खलाई गर्न सक्छौँ। अब भने हामी जान्छौँ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा भनेको छ क नम्बरमा एले भन्दा बीले दोब्बर र बीले भन्दा सीले तेब्बर रकम जम्मा गर्दा रु 9 लाख 84 एक दश सय हजार 10,000 भनेपछि 9 98,460 जम्मा भयो है। जम्मा गर्दाखेरि चाहिँ कति जम्मा भएको छ त? एले भन्दा बीले दोब्बर, बीले भन्दा सीले तेब्बर जम्मा गर्दाखेरि चाहिँ 98,460 रुपियाँ जम्मा भयो। प्रत्येकले कति कति रकम जम्मा गरे होला पत्ता लगाउनु पर्नेछ प्रत्येकले जम्मा गरेको रकमलाई। यसको लागि हामी क्वेसन नम्बर 7 को हामी यसरी गर्न सक्छौँ। क्वेसन नम्बर 7 को क, यहाँ एले जम्मा गरेको रकम ए नै मानौँ हैन।
बीले जम्मा गरेको रकम एले जम्मा गरेको भन्दा दोब्बर भनेपछि 2a हुन्छ, दोब्बर भनेको 2 गुणा। सीले जम्मा गरेको रकम बीले जम्मा गरेको भन्दा तेब्बर भनेको छ। बीले जम्मा गरेको कति छ? 2a छ। बीले जम्मा गरेको भन्दा तेब्बर भनेपछि 2aलाई 3ले मल्टिप्लाई गरेर 6a सीले जम्मा गरेको रकम, जम्मा रकम जम्मा जम्मा गरेको रकम है, जम्मा जम्मा गरेको रकम भनेको छ 98,460। प्रश्न अनुसार के भनेको छ? यो तिनैवटालाई जोड्दाखेरि ए, बी र सीले जम्मा गरेको सबै रकमलाई जोड्दाखेरि चाहिँ कति हुन्छ त? 98,460। तिनैवटालाई जोड्दाखेरि 1a, 2a र 6aलाई जोड्दाखेरि 9a। ए को मानको लागि 98,460लाई 9ले डिभाइड गर्दाखेरि 10,940 आएको छ। यो भनेको के हो? एले जम्मा गरेको रकम भनेको कति आयो त? 10,940। अब बीले जम्मा गरेको रकम भनेको 2a छ। 2 इन्टु 10,940 गर्दाखेरि 21,880 चाहिँ हाम्रो बीले जम्मा गरेको रकम आएको छ। त्यसै गरी सीले जम्मा गरेको रकम भनेको 6a, 6 into 10,940 गर्दाखेरि 65,640 रुपियाँ चाहिँ सीले जम्मा गरेको रकम रहेछ। यसरी हामी पत्ता लगाउन सक्छौँ ए, बी र सीले जम्मा गरेको रकमहरूलाई। अब भने हामी जान्छौँ क्वेसन नम्बर 7 को खमा। क्वेसन नम्बर 7 को खमा के भनेको छ त? रामले भन्दा कृष्णले दोब्बर, कृष्णले भन्दा हरिले तेब्बर रकम जम्मा गर्दा रु 16,200 जम्मा भयो भने प्रत्येकले कति कति रकम जम्मा गरेको होलान् भनेर क्वेसन नम्बर 7 को खमा सोधेको छ। यसलाई गर्छौँ अब हामी 7 को ख। रामले जम्मा गरेको रकम यक्स मान्यौँ, कृष्णले जम्मा गरेको रामले भन्दा दोब्बर भनेको छ, त्यसैले 2 यक्स। हरिले जम्मा गरेको कृष्णले भन्दा तेब्बर भनेको छ, अर्थात् 2 यक्सको 3 गुणा, 2 यक्स इन्टु 3 गर्दाखेरि 6 यक्स हुन्छ। जम्मा रकम भनेको कति छ? 16,200। अब प्रश्नअनुसार x plus 2 x plus 6 x गर्दाखेरि कति हुन्छ त? 16,200। यो तिनैवटालाई जोड्दाखेरि 9 यक्स आयो। यक्सको मान कति आयो? 16,900लाई भाग गर्दाखेरि यक्सको मान आयो 1800, 1800। कृष्णले जम्मा गरेको रकम यो भनेको के हो? सुरुको नाम के छ? रामले जम्मा गरेको रकम है। रामले जम्मा गरेको रकम यो 1800 आइहाल्यो। कृष्णले जम्मा गरेको रकम भनेको 2 यक्स छ। 2 इन्टु 1800 गर्दाखेरि 3600 चाहिँ कृष्णले जम्मा गरेको रकम रहेछ। हरिले जम्मा गरेको रकम भनेको 6 यक्स छ। 6 इन्टु 1800 गर्दाखेरि कति हुन्छ त? 10,800 रुपियाँ चाहिँ हरिले जम्मा गरेको रकम रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। अब नेक्स्ट क्वेसनलाई हेर्छौँ हामी। नेक्स्ट क्वेसन छ हाम्रो 8 नम्बरमा। 8 नम्बरमा कमा भनेको छ कि त्रिभुजको कोणहरूको अनुपात 1:1:2 भए ती कोणहरू पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 8 को क। यहाँ त्रिभुजको पहिलो कोण ए मानौँ, दोस्रो कोण पनि ए नै हुन्छ, किनभने 1:1:2 को अनुपातमा छन् नि त हैन। त्यसै गरी तेस्रो कोण भनेको चाहिँ 2a हुने भयो। अब प्रश्न अनुसार A plus A plus 2a गर्दाखेरि 180 डिग्री हुन्छ, किन भन्दाखेरि त्रिभुजको भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। अब A plus A plus 2a गर्दाखेरि 4a हुन्छ, is equal to 180 गर्दाखेरि ए को मान 180लाई 4ले भाग गर्दाखेरि कति आएको छ? 45 डिग्री। पहिलो र दोस्रो कोण दुवै 45 45 डिग्री भइहाल्यो। तेस्रो कोण भनेको चाहिँ 2a भएको कारणले 2 इन्टु 45 गर्दाखेरि 90 डिग्री हैन। तेस्रो कोण चाहिँ कति आयो त? 90 डिग्री आयो। यसरी हामी यसलाई गर्न सक्छौँ। अब भने हामी हेर्छौँ क्वेसन नम्बर 8 को ख, त्रिभुजको कोणहरूको अनुपात 2:3:4 भए कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। यहाँ त्रिभुजको पहिलो कोण यसमा अलिकति क्लियरली देखिएको छैन, बुझ्नु होला। 2a 2:3:4 छ नि त हैन। दोस्रो कोण 3a, तेस्रो कोण 4l, यसमा चाहिँ हामीले एल दिएको छौँ। प्रश्नअनुसार 2l plus 3l plus 4l is equal to 180 degree, त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री भएको कारणले यो कारण भइहाल्यो। अब हाम्रो तिनैवटा जोड्दाखेरि 2 प्लस 3 प्लस 4 जोड्दाखेरि 9 हुन्छ। 9 is equal 9x is equal 9l is equal to 180 degree, L is equal to 180 upon 9 गर्दाखेरि एलको मान कति आयो? 20 डिग्री आयो। पहिलो कोण भनेको टु एच टु एल छ, टु इन्टु ट्वेन्टी गर्दाखेरि 40 डिग्री। त्यसै गरी दोस्रो कोण भनेको थ्री एल छ, थ्री इन्टु ट्वेन्टी गर्दाखेरि 60 डिग्री आएको छ। त्यसै गरी तेस्रो कोण भनेको फोर एल भएको कारणले फोर इन्टु ट्वेन्टी गर्दाखेरि कति आएको छ त? 80 डिग्री आएको छ। यसरी हामी गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।